शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान वेदव्यासले 18 पुराणको रचना गरिसकेपछि अब ती शास्त्रको श्रवण गर्ने, उपदेश गर्ने त्यो परम्परा निरन्तर रूपमा आजसम्म आइरहेको छ। यो अनादि परम्परा र अनन्तसम्म चल्ने परम्परा हो। किनभने ज्ञान एकबाट, गुरुबाट शिष्यमा, फेरि शिष्यबाट अर्को शिष्यमा गर्दै गुरु शिष्य परम्पराबाट नै ज्ञानको संरक्षण हुने गर्छ, ज्ञानको सञ्चार हुने गर्दछ। त्यसैले शास्त्रमा भनिन्छ वंश दुई प्रकारको हुन्छ, वंशो द्विधा। पाणिनीय व्याकरणमा बताइएको छ वंश दुई प्रकारको हुन्छ, वंशो द्विधा विद्यया जन्मना च। वंश दुई प्रकारको हुन्छ, एउटा विद्या वंश, अर्को जन्म वंश। हामीले बुबा, हजुरबुबा, जिजुबुवा भनेर जुन आफ्नो वंशको, आफ्नो पुस्ताको एउटा जन्मबाट त्यसरी बन्ने वंश हुन्छ भने अर्को विद्या वंश, गुरु, गुरुको पनि गुरु, त्यसपछि गुरुको पनि गुरु गर्दा यसरी गुरु शिष्यको पनि एउटा जुन परम्परा हुन्छ, वंश हुन्छ। यी शास्त्रको सन्दर्भमा कुरा गर्दाखेरि नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम। यो विद्यावंश, गुरु शिष्य परम्परा, यसरी शास्त्रको प्रसार र शास्त्रको रक्षा संरक्षण हुने गर्दछ। त्यही क्रममा शौनक आदि 88,000 ऋषि महर्षिहरूले 12 वर्षसम्म एउटा ज्ञान महायज्ञको आयोजना गरेका थिए र त्यो यज्ञमा यज्ञको प्रमुख वक्ताको रूपमा सुतजी महाराज व्यासासनमा बस्नुभएको थियो। सुतजी महाराजलाई व्यासासनमा राखेर आसन ग्रहण गराएर सत्कार गरिसकेपछि ऋषिहरूले हात जोडेर प्रार्थना गर्नुभयो, हामीलाई हजुरबाट, हजुर जस्तो वक्ता हामीले प्राप्त गरेका छौँ, हामीलाई शास्त्रको ज्ञानको उपदेश गर्नुहोस् भनेर प्रार्थना गरिसकेपछि सुतजी महाराजले ती 88,000 ऋषि महर्षिहरूका प्रति भन्नुहुन्छ, साधु पृष्ठम महाभागा भवद्भिः पुण्यकर्मभिः साधूनां समचित्तानां मतिर्लोकोपकारिणी। हे ऋषिहरू हो, तपाईहरूले साधु पृष्ठम अत्यन्तै राम्रो कुरा, अत्यन्तै राम्रो प्रश्न तपाईहरूले सुन्नुभयो, सोध्नुभयो। तपाईहरूले जे जिज्ञासा मेरो सामुन्ने जुन जिज्ञासा राख्नुभयो त्यो अत्यन्तै साधु छ, अत्यन्तै राम्रो छ। किनभने भवदेवी पुण्यकर्मभिः, तपाईहरू कस्ता भने आफ्नो जीवनमा पुण्यको सञ्चय गर्न चाहनुहुन्छ, आफ्नो जीवनलाई अत्यन्तै धन्य बनाउन चाहनुहुन्छ, आफ्नो जीवनको जीवन प्राप्तिको पुरुषार्थलाई तपाईहरूले भेट्न चाहनुहुन्छ। त्यसो भएर त्यस्तो पवित्र लक्ष्यका साथ, त्यो पवित्र उद्देश्यले जुन यो विशाल ज्ञान यज्ञ तपाईहरूले आयोजना गर्नुभयो र यहाँ मलाई सत्कार गरेर जुन किसिमको जिज्ञासा, जुन प्रश्न तपाईहरूले राख्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। यहाँ सुतजी महाराजले भन्नुहुन्छ साधुनाम समचित्तानाम, किनभने तपाईहरूको लक्ष्य अत्यन्त विशाल लक्ष्य छ। उदार चरित्र, उदार विचार भएका मान्छेले आफ्नो निमित्त मात्रै सोच्दैनन्, केवल आफ्नो स्वार्थको निमित्त मात्र उनीहरूले स्वार्थ पूर्तिको निमित्त, आफ्नो लक्ष्य पूर्तिको निमित्त मात्रै उनीहरूले कर्म गर्दैनन्। जो उदार व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिले वसुधैव कुटुम्बकम, यो सम्पूर्ण चराचर जगतमा भएका सम्पूर्ण प्राणीहरू सबै मेरा कुटुम्ब हुन्, सबै मेरा दाजुभाइ हुन्, यस किसिमको भावना उनीहरूमा रहेको हुन्छ। त्यो भावनालाई अङ्गीकार गरेर, त्यो भावनालाई आत्मसात गरेर उनीहरूले कर्म गर्ने गर्दछन्। त्यसैले जुन लोकको कल्याणको निमित्त तपाईहरूको बुद्धि नै कस्तो छ, तपाईहरूको विचार नै कस्तो छ भन्दा लोकको उपकार कसरी हुन्छ, सबैको कल्याण कसरी हुन्छ भन्ने उद्देश्य छ तपाईहरूको। मेरो मात्रै, केवल मेरो मात्रै लक्ष्य प्राप्ति गर्ने, मेरो मात्रै कल्याण गर्ने त्यस्तो बाटो तपाईहरू खोजिराख्नु भएको छैन। तपाईहरूले जुन पवित्र भावनाले यो यज्ञ सञ्चालन गर्दै हुनुहुन्छ, जुन ज्ञान यज्ञको आयोजना गर्नुभएको छ, यो तपाईहरूको लोकको उपकार गर्ने, सम्पूर्ण लोकको कल्याण गर्ने हेतुले यो काम गर्दै हुनुहुन्छ। र यस्तो बुद्धि कस्ता मान्छेमा आउँछ? सबैको कल्याणको निमित्त काम कसले गर्छन्? साधुनाम समचित्तानाम, अर्काको रिस गर्ने, डाह गर्ने, अर्काको राम्रो भएको, उन्नति भएको देख्न नचाहने त्यस्ता दुर्बुद्धिवाला त्यस्ता व्यक्तिले लोकको सबैको कल्याण चाहन्नन्, सबैको कल्याणको निमित्त कर्म गर्दैनन्। यसरी सम्पूर्ण लोकको नै कल्याण होस् भनेर त्यो समभावले, अत्यन्त उदार विचारले कर्म गर्ने भनेका केवल साधुहरू, त्यो उदार विचार भएका, समचित्त भएका, सामान्य सुख दुःख, आरोह अवरोह, उन्नति अवनतिबाट विचलित नहुने त्यस्ता साधु पुरुषहरू, त्यस्ता सज्जन पुरुषहरू, त्यस्ता बुद्धिमान व्यक्तिहरूले मात्रै यस्तो उद्देश्यले कर्म गर्छन्। तपाईहरूको जुन हिसाबले तपाईहरूले यो 12 वर्षसम्मको यो यज्ञ आयोजना गर्नुभएको छ, यो अत्यन्त पवित्र छ। र जुन प्रश्न तपाईहरूले यहाँ गर्नुभयो, यहाँ सुतजी महाराजले भन्नुहुन्छ, ममापि परितोषोस्ति कथानां कथने द्विजा अतोहं साधुवृत्तेभ्यो अतोहं साधुवृत्तेभ्यः कथयिष्ये विशेषतः। अब तपाईहरूले जसरी यो 12 वर्षसम्मको यज्ञ आयोजना गरेर जति कुराहरू सुन्दै आउनुभयो, जति सुन्ने इच्छा गर्नुभएको छ, यो देखेर ममापि परितोषोस्ति, मेरो मन पनि अत्यन्तै खुसी छ, किनभने यो काम यहाँ धेरै सम्पूर्ण लोकको कल्याणको निमित्त गरिएको छ, सबैको हितको निमित्त गरिएको छ। त्यसैले म तपाईहरू जस्ता ऋषिलाई, तपाईहरू जस्ता ज्ञान प्राप्तिको साधना गरिरहेका तपस्वीहरूलाई मैले भगवानका चरित्रहरू, भगवानका लीलाहरू र जीवनको एउटा सत मार्ग, शास्त्रको मार्ग तपाईहरूका प्रति मैले व्यक्त गर्न पाउँदा, तपाईहरूलाई बताउन पाउँदा म पनि खुसी छु। त्यहाँ सुतजी महाराजले भन्नुहुन्छ, अतोहम साधुवृत्तेभ्यः, त्यसकारण, किनभने जहाँ जुन ज्ञान दिँदाखेरि, जुन ज्ञान बाँड्दाखेरि धेरैको समक्षमा पुग्छ र जुन ज्ञानले, ज्ञानको थोरै पनि वचनले धेरै मान्छेलाई, धेरै प्राणीलाई पवित्र बनाउँछ, उनीहरूको कल्याण गर्छ भने त्योभन्दा कल्याणदायक कर्म यो संसारमा अरू केही छैन। त्यसैले म अत्यन्तै खुसी छु, म अत्यन्तै प्रसन्न छु तपाईहरूको भावबाट, तपाईहरूको श्रद्धाबाट र तपाईहरूको लोकको, सम्पूर्ण लोकको कल्याण गर्ने जुन विचार, जुन उद्देश्य, पवित्र उद्देश्य छ, त्यसबाट म अत्यन्तै अत्यन्तै प्रसन्न छु। अतोहम साधुवृत्तेभ्यः, त्यसो भएर मैले त्यही अनुसार, त्यही भावले नै मैले जसरी 18वटा पुराणको बारेमा मैले व्याख्या गरेँ, 18वटा पुराणको बारेमा मैले बताएँ, यहाँ भन्नुहुन्छ ती शौनकादि ऋषि 88,000 ऋषिहरूले जब सुतजी महाराजबाट 18 पुराण श्रवण गरिसकेपछि हामीलाई अब उपपुराणको बारेमा पनि ज्ञान बताउनुहोस् भनेर हात जोडेर प्रार्थना गरेका थिए। त्यसपछि भन्नुहुन्छ, तपाईहरूको यो प्रश्न अत्यन्तै उत्कृष्ट, अत्यन्तै राम्रो प्रश्नबाट म खुसी छु। त्यसैले अब यो लोकको कल्याणको निमित्त गरिएको यो कार्यमा मैले पनि अब तपाईहरूलाई अत्यन्त सुष्ठु तरिकाले, अत्यन्त राम्रोसँग, विशेष प्रकारले अब बाँकी रहेका शास्त्रको बारेमा पनि उपदेश गर्नेछु भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ। अनि त्यसपछि फेरि अन्य शास्त्रहरूको पुराण, अन्य शास्त्रहरूको प्रवचन प्रारम्भ हुन्छ। त्यसैले यो शास्त्रको अध्ययन र श्रवणको परम्परा, यो क्रमलाई निरन्तर गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 18 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 31, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष षष्ठी तिथि, ज्येष्ठ नक्षत्र, व्यतिपात योग, वणिजकरण, आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री र अग्नि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। काम गर्ने सक्रियता, उमङ्ग र जोस जाँगरमा पनि वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुने, लेनदेनमा समस्या उत्पन्न हुन सक्ने, आर्थिक अभावले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी नजिकका व्यक्तिहरूसँग पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना आजको दिनमा रहेको देखिएको छ। त्यसैगरी आर्थिक अभावले सताउन सक्ने स्थिति पनि आजको दिनमा देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा केही न केही खालका समस्याहरू सिर्जित हुनेछन्, तथापि प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्ने योग आजको दिनमा रहेको छ र दाम्पत्य जीवन पनि सुखमय रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मन चञ्चल रहनेछ, सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। गरेका काम सार्थक सिद्ध बन्नेछन्। नयाँ कामको सुरुवात अथवा थालनी गर्न सकिनेछ। भविष्यको लागि कुनै योजना बनाउन सकिनेछ। आजको दिनमा मिहिनेत र लगनशीलता बढेर जानेछ। विगतका गल्तीहरूलाई सुधारेर सच्याएर अगाडि बढ्न सकिने दिन पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन, प्रतिकूल समय रहेको देखिएको छ। विभिन्न किसिमका चुनौतीहरू खडा हुनेछन्। पुरा हुन लागेका काममा पनि कुनै न कुनै खालका अवरोधहरू सिर्जना हुनेछन्। मुद्दा मामिला विवादहरू बढेर जानेछन्। बेकारका बहस र विवादमा मुछिनुपर्ने अवस्था आउनेछ। गर्दै नगरेको गल्तीको पनि त्यसको भागीदारी बन्नुपर्ने अथवा स्पष्टीकरण दिनुपर्ने अवस्था आजको दिनमा आउन सक्छ र सहयोग गर्ने अपेक्षा गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त गर्न नसकिने अवस्था आउनेछ। त्यसैगरी कुनै प्रतीक्षित नतिजाबाट निराशा छाउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा प्रगति बन्ने सम्भावना देखिएको छ। त्यसैगरी महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। मिहिनेत र लगनशीलता बढेर जानेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्ने योग रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। राज्य पक्षबाट मान सम्मान मिल्न सक्ने सम्भावना रहेको देखिएको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेको निर्णय अत्यन्तै प्रशंसित बन्नेछ अथवा सर्वसम्मत बन्नेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर प्रद समय रहेको देखिएको छ। त्यसैगरी धर्म कर्मप्रति रुचि जागेर बढेर जानेछ। त्यसैगरी शारीरिक स्वस्थता, मानसिक प्रसन्नता पनि प्राप्तिको योग रहेको देखिएको छ। जग्गा जमिन खरिद गर्ने अथवा लाभ हुने अवस्था पनि आजको दिनमा आउनेछ। धनागमनको राम्रो बलियो सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। यात्राको क्रममा केही झन्झटहरू त आउनेछन्, तथापि सफल र महत्त्वपूर्ण यात्राको योग रहेको देखिएको छ। त्यसैगरी धर्मकर्मप्रति रुचि बढेर जानेछ। भगवानप्रति विश्वास र आस्था बढेर जानेछ। त्यसैगरी आजको दिनमा दोहोऱ्याएर प्रयत्न गरिएपछि कुनै पनि कामहरू सफल बन्न सक्ने सम्भावना रहेको देखिएको छ। माता पिता अथवा कुनै अग्रज व्यक्तिको सल्लाहमा गरिएका कामले सार्थकता प्राप्त गर्नेछन्। दाम्पत्य जीवनमा यदि खटपट देखिएको अवस्था छ भने त्यसबाट साम्य अवस्थामा आउनेछ। त्यसैगरी व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति गर्न नसकिने अवस्था आउनेछ। आर्थिक सङ्कटले भने सताउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आवेग र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा गलत सल्लाह दिने व्यक्तिहरूको शिकार बन्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने, व्यर्थमा आफ्नो परिश्रम खेर जाने अवस्था पनि आज आउन सक्छ। अरूको काममा समय व्यतीत हुने स्थिति पनि देखा पर्न सक्छ। जोखिमपूर्ण काम, त्यसैगरी यात्रा गर्दाखेरि अत्यन्तै सजगता अथवा सावधानी अपनाउनु पर्ने अवस्था आजको दिनमा रहेको देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। साझेदारीमूलक कार्यमा सोचेअनुसारको सफलता प्राप्त गर्न सकिनेछ। साझेदार व्यक्तिसँगको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी आजको दिनमा यात्राको योग पनि रहेको देखिएको छ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास पनि सार्थक बन्नेछ। तथापि आजको दिनमा अधिक कार्यबोझले सताउनेछ र पारिवारिक झैझमेलोमा पर्न सकिने सम्भावना पनि रहेको देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्वस्थता प्राप्ति हुने योग रहेको देखिएको छ। लामो समयदेखि अवरोध गरिरहेका अथवा प्रभाव पारिरहेका स्वास्थ्य समस्याहरू हल भएर जानेछन्। मुद्दा मामिला र विवादको अन्त्य हुनेछ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको देखिएको छ। बौद्धिक कार्य, सृजनशील कार्यमा समय व्यतीत हुने अवस्था पनि आउनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। कुनै नयाँ वस्तु, महत्त्वपूर्ण वस्तुहरू खरिद बिक्रीको योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। प्रेम जीवनमा खटपटको स्थिति देखा पर्नेछ। असमझदारी बढेर जानेछ। दाम्पत्य जीवनमा समझदारी बढेर जानेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, तथापि खर्चमा अत्यधिक वृद्धि हुने योग रहेको देखिएको छ। लहै लहैमा लागेर गरिएका कामहरूबाट आफैलाई पश्चातापको अनुभूति समेत हुन सक्ने सम्भावना आजको दिनमा रहेको देखिएको छ। निर्णय क्षमतामा भने कमी आउनेछ। के नगरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन सङ्कटमा पर्नेछ अथवा मन त्यस्तो अवस्थामा पुग्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मालसान सामान चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ। अरूको काममा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी कसैबाट अपमानित हुनुपर्ने, आलोचित भइने अवस्था पनि रहनेछ। मित्रहरूबाट घात हुन सक्ने सम्भावना रहेको देखिएको छ। जग्गा जमिन सम्बन्धी विवाद बढेर जानेछ। त्यसैगरी आजको दिनमा गलत व्यक्तिको सल्लाहको कारणले गर्दाखेरि नकारात्मक कार्यमा संलग्न भइनेछ। कानुनी परिदण्डमा पर्न सकिने अथवा सरकारी कडिकडाउको शिकार भइन सक्ने समेत सम्भावना रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण निर्णायक भूमिका रहन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
तम्मी ब्रह्मा विदम श्रेष्ठम संस्कारान कर्तुमर्हसि बालयोरनयो नृणाम जन्मनो ब्राह्मण गुरु। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग हस्तरेखा सम्बन्धी छ। यो संसारमा जति पनि मनुष्यहरू छन्, कर्मभन्दा भाग्य हेर्न मान्छे मन पराउँछन्। किन भन्दाखेरि 22औं वर्षदेखि यो पेसा भनौँ, सेवा भनौँ, जागिर भनौँ गर्दै आइएको छ र यसमा हर कसैलाई के इच्छा हुन्छ भन्दा मेरो भाग्य कस्तो होला, मेरो भाग्य गुरुजीहरूले कसरी यसलाई ब्रिफिङ गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ भने मान्छेमा त्यस्तो प्रकारको जिज्ञासा धेरै भेटिन्छ। हेरिबक्सोस्, त्यसमा पनि मातृत्व शक्ति यानि लेडिज जाति, महिला जातिलाई अधिकतर उत्सुकता लाग्दछ। अनि तीन प्रकारका मानव बुद्धले छुट्याउनु भएको छ। एउटा मानवले कहिल्यै जिन्दगीमा ज्योतिष हेराउँदै हेराउँदैन। हेरिबक्सोस्, एउटा मान्छे सम्पूर्ण परिपूर्ण छ, उसका घरमै गुरुहरू जान्छन्, जय हो जय होस् भनेर, त्यसलाई कहिल्यै फुर्सद हुँदैन, उसको ग्रहै बिग्रिँदैन।
एउटा व्यक्ति बीचको व्यक्ति छ, त्यसले चाहिँ नि 150 बोकेर कहिले एउटा कहाँ जाने, कहिले उस कहाँ जाने, कहिले उस कहाँ जाने, त्यो गइ नै हिँडी नै रहन्छ। किन ज्योतिलाई पाल्नु परेको छ त्यसले। यो विश्व ब्रह्माण्ड भगवानले सृजना गर्नुभएको, यो सबैलाई चाहिँ पाल्न पोल्न पर्ने, हुर्काउन बढाउन पर्ने परमात्माको चाहिँ नि साझा फुलबारी हो क्या। फुल लगाउनुहुन्छ, फेरि फुल चाहिँ नि कोपिला लाग्छ, फेरि फक्रिन्छ, फेरि झर्छ, फेरि त्यो रुख बुढो हुन्छ, फेरि अर्को चाहिँ नि त्यो कोपिलाबाट फुल चाहिँ नि बेर्न ब्याड राख्नुहुन्छ, त्यस्तै प्रकारले भइरहेछ। अनि अर्को प्रकारको दर्जाका व्यक्तिहरू चाहिँ नि के देखिन्छ भनिबक्सिन्छ भन्दा दिनभरि कमाउने, रातभरि रमाउने, बिहान उठ्ने फेरि ज्याला गर्न जाने, लिएर आउने, जति कमाएको छ त्यो पैसाको सबै टन्न भरेर यता नि भर्ने, यता नि भर्ने, यता नि भर्ने, लिएर आउने, रातभरि त्यो खाने ओर्ने, भोलिपल्ट खाली। उनलाई हेराउनु कोराउनु केही मतलब छैन। यथा जीवन तथा जीवन ऋणम कृत्वा घृतम पिबेत। कसरी हुन्छ जीवन चलाउनु परेको छ। उसलाई भोलिको दिनको कुनै मतलबै छैन। त्यस कारणले अब के भयो त भन्दाखेरि तीन प्रकारका मनुष्य, एउटालाई सम्पूर्ण कुरा पुगेको छ, ऊ परिपूर्ण छ, उसका घर घरमा ज्योति धाउँछन्। एउटा कहिले कता कहिले कता गरिरहन्छ, एउटालाई उदरम परिपूरयितुमै गाह्रो परिरहेको हुन्छ। र हर कसैलाई मनमा उत्सुकता जाग्ने, सबैको जन्ममिति एकिङ हुँदैन। अहिले पो हस्पिटलमा बालक जन्मिन थाले र साल महिना गति समय नर्सहरूले डाक्टरले लेखेर दिनुहुन्छ। पहिला अब पानी परेको बेलामा, गाडाङगुडुङ परेको बेलामा, असिना परेको बेलामा, रोपाइँ गरेको बेलामा, तोरी फुलेको बेलामा, आलु खनेको बेलामा कसरी पत्ता लाग्छ? यो हस्तरेखा त सबैको हुन्छ नि। त्यस कारणले जान्ने ज्योतिषले फेस पढ्छन्। अहिलेको जस्ता फेरि यो फटा ज्योतिषहरू होइनन्, फेरि कोही कोहीले त नराम्रा कुरा भनेका पनि छन्, यति सालमा यो हुन्छ, यति सालमा यो हुन्छ, होइन भने मैले कसम खाएको छु गीताको, यो गरेको छु, यो गरेको छु, नाउँ म कसैको लिन्न। त्यस्तो फटाई कुरा गर्नु हुँदैन। त्यसको बडी स्टेचर, त्यसको मुखाकृति देखेर पनि यो व्यक्ति यस्तो क्याडबरीको हुनसक्छ भन्ने कुरा ज्योतिषलाई ज्ञान हुन्छ। र हस्तरेखामा पनि 7 प्रकारका हात चाहिँ नि ज्योतिष शास्त्रमा बताइएको छ। वर्गाकार हात, चमसाकार हात, सङ्गीतकार हात, राजनीतिकर्ता हात एवं क्रमेण यस्ता प्रकारले हातको वर्णन गरिएको छ। अब वर्गाकार हात भन्ने बित्तिकै के त भन्दाखेरि हात ठुला ठुला मोटा मोटा, मानिलिउँ यस्तै प्रकारका हात, ठुला ठुला मोटा मोटा। यी हातले पढे लेखे भनेदेखि कलम चमलाएर खान सक्यो, होइन भने कोदाली खन्न पनि सक्यो, होइन भने हलो जोत्न पनि सक्यो, होइन भने ट्र्याक्टर चलाउन पनि सक्यो, समय परिवेश अनुसार। हो, त्यस कारणले गरिकन के छ मर्जी हुन्छ भन्दाखेरि यो त असार हो। र यो हस्तरेखामा हृदय रेखा, भोगरेखा, अन्तःकरण रेखा सुडोल छ, रातो छ, कतै पनि बाङ्गे टुङ्गेको छैन, त्यसमा क्रासको चिन्ह छैन, सिक्री सिक्री परेको छैन भनेदेखि त्यो व्यक्तिको आयु आरोग्यता राम्रो हुन्छ। र रेखा कालो छ भने त्यो मान्छे पापी हुन्छ, अधर्मी हुन्छ। र रेखा पहेँलो कलरको छ भने त्यो मान्छे बिमारी, पित्तजन्य रोगले सधैँ त्यसलाई सताउँछ। र रेखा धेरै कालो छ र मोटो धब्बा छ भने त्यो व्यक्ति आत्मघाती पनि हुन सक्छ, अरूलाई पनि वध गर्न सक्छ, आफू पनि सुसाइड गर्न सक्ने खालको हुन्छ। र हृदय रेखा, भोग रेखा, अन्तःकरण रेखा भन्दा तल्लो रेखा मातृरेखा। मातृरेखा र पितृरेखाको जहिले पनि मिलन हुनुपर्छ। मातृरेखा र पितृरेखाको मिलन यदि भएन भने माता पिताको सुख बच्चैदेखि पाउँदैन। र पितृरेखा मातृरेखाको बिचमा गएर यदि यो रेखा जोडिन्छ भनेदेखि त्यसले माता पिताको सुख प्राप्त गर्दछ। र वलय रेखाबाट यदि एउटा ऊर्ध्व रेखा गएर हृदय रेखा, भोग रेखा, अन्तःकरण रेखालाई छेडेर शनि पर्वतमा गएको छ भने त्यो मान्छे मन्त्रीसम्म हुन सक्छ। मन्त्री, राजा, प्रधानमन्त्री हुनलाई कर्म गर्नुपर्छ, भाग्य गर्नुपर्छ, भाग्य हुनुपर्छ। ठग्ने, ढाँट्ने, चोर्ने, मार्ने त कुरा नगरौँ। जो जनताको भलो चाहन्छ भनेदेखि त्यस्ता व्यक्तिको यो वलय रेखाबाट चाहिँ नि टक्क रेखा चाहिँ नि छेड्दै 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 चाहिँ नि शनि पर्वतमा गएको हुन्छ। र यदि यो हृदय रेखा, भोग रेखा, अन्तःकरण, मातृरेखा लामो छ र यहाँ परसम्म पुगेको छ भने त्यो मान्छे चाहिँ नि सात समुद्र टाढा जान्छ, विदेश धन सम्पत्ति कमाउँछ। र पितृरेखाको बिचमा पुनः अर्को एउटा रेखा काटिएको हुन्छ भनेदेखि त्यस्तो व्यक्ति लट्ठी, चिट्ठा, डिबी त्यसले चाहिँ नि आर्जन गर्छ, त्यसले कहिले पनि हार्दैन। र यदि विवाह रेखामा त्यसका दुईवटा रेखाहरू छन् भनेदेखि त्यसको विवाह दुई विवाह, तीन विवाह, बहुविवाह हुन सक्छ। र हातको प्रकारको विषयमा फेरि पनि बताइँदै जानेछ। र यी अम्लाहरूको रूपान्तरमा हेर्दाखेरि यदि यसरी अम्ला हेर्दाखेरि यसबाट धेरै छिद्रहरू देखियो भने त्यसको हातमा कहिल्यै पनि पैसा टिक्दैन। यसरी मिलाउँदाखेरि टक्क बन्द हुनु पर्यो। यसरी मिलाउँदाखेरि छर्लङ्ग सबै देखियो भनेदेखि पैसा केही पनि टिक्दैन। त्यस कारणले यहाँहरूलाई विशेषतः हस्तरेखा सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी कुनै परामर्श चाहिएमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर 9851005640 9814278366। हस्त नमस्कार।
शुभ बिहानी।